नेपाली कलाकारिता क्षेत्रमा एकदम चर्चित नामहरू हो। यो अनुहार हेरेपछि तपाईँलाई पक्कै पनि थाहा छ, रातामकै, किरण केसी, मूलासाग, सुरेन्द्र केसी अनि देवेन्द्रमान सिंह। लुभुको इतिहास एउटा जिउँदो इतिहास हो। हजुर, तपाईँहरू हुनुहुन्छ भिजन संसार.कमको गौरवमय प्रस्तुति भिजन संसार प्लसमा। आज म यी तीन त्रिमूर्तिसँग एकचोटि कुराकानी गर्न गइरहेको छु। सबभन्दा पहिला तपाईँ हामी सबैको प्रिय मान्छे रातामकै किरण केसीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ किरण दाई।
धन्यवाद भाइ। यो युट्युब हेरिरहनुभएका मेरा आदरणीय पूजनीय ढोगिने दर्शकहरूमा हामी तिनैजनाको तर्फबाट र मेरो तर्फबाट हार्दिक नमन नमस्कार।
अनि किरण दाई, यो लकडाउनले जुराएको तपाईँ त्रिमूर्ति हो कि पहिलादेखि तपाईँहरूको दोस्ती भयङ्करै हो कि हो, अलिकति सुनाउनुहोस् न।
होइन, अब सुरेन्द्र केसी त मेरो त पार्ट अफ the life होइन, मेरो जीवनको एउटा जस्तो एउटा शरीरलाई किड्नी भएन भने के अप्ठ्यारो पर्छ है।
भनेपछि तपाईँ किड्नी नै हो सुरेन्द्र केसी अनि मुला साग
म किड्नी, दाइ शरीर म किड्नी।
अनि दुईवटा कानमध्ये एउटा कान भएन भने के हुन्छ, दुईवटा नाकमध्ये एउटा नाक, दुईवटा आँखामध्ये एउटा आँखा मात्रै भइदिएन भने पनि त्यो परिपक्वता हुँदैन नि। त्यस्तै सुरेन्द्र केसी र किरण केसी भनेको एक प्रतिको परिपूरक, मेरो जीवनको मेरो सुख र दुःखको अत्यन्तै मेरो यो घनिष्ठ मित्र सुरेन्द्र केसी, जो कि 40 वर्षसम्म अनवरत रूपले हामी अगाडि बढेका छौँ।
दुवै हो।
40 सेकेन्ड पनि हाम्रो कुनै विषयमा कुनै चिजमा पनि मनमुटाव भएको छैन। म आदरणीय पनि भन्न चाहन्छु, आदरणीय मेरो प्यारो भाइ हाम्रो सुरेन्द्र केसी। अर्को देवेन्द्रमान सिंह, धेरै अगाडिदेखि कला र संस्कृतिमा अनवरत रूपले लागिरहेको, आजको दिनसम्म पनि लागिरहेको, अझ उहाँको पाटो भनेको चाहिँ साङ्गीतिक क्षेत्रमा अझ बढी उहाँ सशक्त हुनुहुन्छ। नारायणगोपाल दाईका गीतदेखि लिएर पुराना स्रष्टाहरूको गीतलाई अझ बढी कसरी परिष्कृत गर्ने, अझ बढी कसरी जनमानसमा अझ बढी त्यसलाई अहिलेको यो यङ जेनेरेसनहरूको अगाडि कसरी अझ बढी त्यसलाई प्रपोष्टन गर्ने भन्ने विषयमा तल्लीन हुनुहुन्छ। र मेरो रिलेटिभ पनि पर्नुहुन्छ, मेरो ज्वाइँ साहब पर्नुहुन्छ, मेरो मित छोरीको, मेरो मितको छोरीको श्रीमान हुनुहुन्छ मित ज्वाइँ।
ज्वाइँ साहबै रहेछ ल, खुसी लाग्यो। मान्छे मित ज्वाइँ पो परेको रहेछ त है।
र अनि हामी तिनजनाले एउटा सहकार्य र हामी एउटा कम्पनीमा आबद्ध पनि छौँ। त्यो आबद्ध भएको नाताले पनि सँगसँगै भइयो। र अहिले यो लकडाउनमा हामीले विभिन्न किसिमको सहकार्य गरेर अलिकति यो हाम्रो जो अप्ठ्यारोमा परेका छन्, जो असहाय छन्, जसलाई ज्यादै नै प्रब्लम परेको छ, त्यस्तो प्रब्लम र असहाय र अप्ठ्यारोमा परेको मान्छेहरूलाई केही गरौँ त भनेर कुरा पनि मिल्ने, उसले गरेको कुरालाई मैले नाइ भन्ने, मैले नाइ नभन्ने, मैले भनेको कुरालाई उहाँले नाइ नभन्ने, त्यो कुराले गर्दाखेरि अहिलेको यो लकडाउनमा अलिकति बढी सहकार्य भएर अगाडि हिँडेको छौँ हामी।
लकडाउनमा अब रातामकै अब किरण केसी दाई चाहिँ एकदमै गायक, राम्रो गायक बन्नुभएको छ। तपाईँहरूको तिनजनाको चाहिँ 101 जोडी छन्। तपाईँको गीत पनि धेरै सुन्यौँ र लकडाउनले तपाईँलाई राम्रो गायक पनि भन्नु त तपाईँ आफै पनि गायक हुनुहुन्छ, अझ धेरै तपाईँको गीतहरू हामीले सुन्यौँ, हेऱ्यौँ पनि है। ल अब मूलासाग सबैको प्रिय मान्छे, अब किरण केसी रातामकै यस्तै चर्चित व्यक्तित्व, मुला सागको बारेमा सुनाउनु न। मुला सागको के छ नयाँ नौलो हालखबर? हाम्रो राता मकैले त भनिसक्नु भयो होइन, उहाँ तपाईँको शरीर हो, उहाँ चाहिँ तपाईँ चाहिँ उहाँको किड्नी हो नि त।
यो पनि हो फेरि आदरणीय मेरो किरण दाई, हामी धेरै अगाडिदेखि नै सहकार्य सँगै नै हिँड्दै आइरहेका छौँ र मेरो हरेक प्रगतिमा, मेरो हरेक सुखमा, मेरो हरेक दुःखमा मलाई साथ दिनुहुन्छ किरण दाईले। र आजको दिनसम्म पनि भनिन्छ नि, प्रगति गर्नको लागि बाउ आमाले पाइला हिँड्न, पाइला चाल्न सिकाइदिन्छन्, प्रगति साथीभाइकै तर्फबाट हुन्छ यदि प्रगति मानिसको हुन्छ भने जस्तै मेरो हरेक प्रगतिमा, मेरो हरेक प्रगतिका पाइलामा किरण दाईको साथ छ। किरण दाईको साथको कारणले आज म यसरी उभिएर यति ह्याप्पी भएर हिँड्न पाएको छु। र किरण दाईलाई मैले बाउपछिको बाउको संज्ञा पनि दिएको छु। मलाई गाली पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ, त्यस कारणले पनि हामी नजिक छौँ।
के
यो भाइको महानता हो, यो भाइको उदारता हो। अब भाइले बाउ पछिको बाउ भनेर जुन किसिमको रेस्पेक्ट मलाई दिएको छ, मैले पनि एउटा बाउले, एउटा दाइले, एउटा साथीले, एउटा अभिभावकले गर्ने भूमिका आजको दिनसम्म निभाएको छ।
हो हो।
आउँदा दिनहरूमा झन् बढी यसलाई विगतका कमी कमजोरीहरू, बाउ पनि असल बाउ छैनन्, साथी पनि असल साथी छैनन्, सङ्गिनी पनि असल सङ्गिनी छैनन्, मित्र पनि असल मित्र छैनन्, संसारमा हामीले देखेका छौँ। तर विगतका केही कमी कमजोरीहरूलाई आउँदा दिनहरूमा अझ बढी परिष्कृत, र अझ बढी फराकिलो र अझ बढी पारदर्शिता तरिकाले अझ बढी सेवा गर्न पाऊँ, अझ माया गर्न पाऊँ, अझ बढी स्नेह गर्न पाऊँ, भगवान् चाहिँ यही प्रार्थना छ।
र यता देवेन्द्र सरको बारेमा पनि मैले भन्नु जरुरी छ।
ल भन्नुहोस्।
देवेन्द्र सर, म सर भन्छु उहाँलाई, उमेरले मभन्दा अलि सानै भए पनि देवेन्द्र सर पनि यस्तो व्यक्तित्व हुनुहुन्छ मेरो लागि। उहाँ पनि मेरो लागि मार्गदर्शक हो, मेरो कामको साझेदार पनि हो उहाँ। र हरेक कुराहरू, हरेक दुःख सुखको कुराहरू मसँग सेयर गर्नुहुन्छ र मलाई परेको आपतको बेलामा यसरी जानुहोस्, यसरी जानुहोस् भनेर सल्लाह दिनुहुन्छ। देवेन्द्र सरलाई पनि धेरै धेरै सम्झना छ।
अब यति धेरै दुईजना अब रातामकै र मुला सागले यति धेरै माया गरेको मान्छे, म त अझ भन्छु लुभुको नारायणगोपाल भन्दा केही फरक पर्छ पर्दैन किरण दाई?
पर्दैन, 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 हो,
सही कुरा, सही कुरा,
सही
सही हो।
सही कुरा, एकदम सही कुरा
कुरा हो है, एकदम त्याग छ उहाँको चाहिँ। सङ्गीतमा मैले चिनेको झन्डै झन्डै 25 वर्ष भयो देवेन्द्रमान सिंह, धेरै गायन क्षेत्रबाटै मैले चिनेको मान्छे।
हो।
अब भनौँ न रातामकै र
सुरेन्द्र केसी मुला साग।
मुला सागले यति धेरै माया गरेको मान्छे, मैले पनि माया गरेको मान्छे। तपाईँ अब लुभुको नारायणगोपाल भन्दा तपाईँलाई केही फरक पर्छ?
त्यसरी उपनाम दिनु भन्दाखेरि पनि नारायणगोपाल सिङ्गर, उहाँ जस्तो महान सिङ्गर त अहिले सायद अब हामीले चाहिँ कल्पना गर्नु बाहेक अहिलेलाई चाहिँ त्यो
अब हामी तपाईँसँग खोज्छौँ नि त, हुन्न र?
यस्तो हो। उहाँको म
यति धेरै राम्रो तपाईँ नारायण गोपालको गीतहरू गाउनुहुन्छ नि, हरेक नारायण गोपालका जन्मदिनहरू, जन्मोत्सवहरूमा, वार्षिक उत्सवमा तपाईँले यति धेरै मिठो गाउनुहुन्छ नि, त्यसले गर्दा तपाईँलाई भन्दाखेरि के फरक पर्छ? नारायण गोपालप्रति एकदमै तपाईँ लगाव छ
टाइसन दाइ
एउटा राम्रो सङ्गीत साधक र नारायण गोपालको सङ्गीतको सेवक भन्दाखेरि अझ मलाई चित्त बुझ्दो र राम्रो पनि लाग्छ।
छैन, गरेको छैन।
भनेपछि सङ्गीत साधक मान्न चाहनुहुन्छ।
सङ्गीत साधक चाहिँ मान्छु।
अनि विशेष गरी अब भनौँ न फिल्म लाइनमा पनि तपाईँ धेरै समय लाग्नुभयो होइन, डिस्ट्रिब्युसनदेखि लिएर म्युजिकदेखि डिस्ट्रिब्युसन हुँदै अहिले फेरि अब रातामकै र मुला सागसँग जोडिनु भएको छ। तपाईँहरूको त्रिमूर्तिले नयाँ के काम गर्दै हुनुहुन्छ?
नयाँ काम भनेको अब हामीले फिल्ममा चाहिँ दाइसँग त म त साह्रै बिग्रिस् नि बद्री डिस्ट्रिब्युसनदेखि लाग्यो हो। पछिल्लो समयमा आएर दाइको फिल्म 17 गते र दाल भात तरकारी अहिले आएर चाहिँ लक्का जवान चाहिँ अब लकडाउनको कारणले गर्दा प्रदर्शनमा चाहिँ रोक लागेको छ।
17 गते दाल भात तरकारी, अहिले आएको लखतमान
त्यो पनि अब छिट्टै नै अब लक्का जवानको लागि शुभकामना पनि छ, छिट्टै प्रदर्शनमा पनि आउँछ, चाँडै रिलिज पनि हुँदैछ।
चाँडै रिलिज हुँदैछ। लक्का जवानमा तपाईँको रोल छ कि छैन? पासिङ सर्टमा तपाईँ खेलिरहनुहुन्थ्यो,
र लक्का जवानमा हामी त्यसमा रोल छैन, 17 गतेमा चाहिँ थोरै दाइको उसले चाहिँ
हेरिरहेको छु तपाईँ पासिङ सर्टमा पनि तपाईँको छोटो मिठो रोलहरू हुन्थ्यो। अनि किरण सर, यति धेरै राम्रो मान्छे देवेन्द्रमान सिंह, अघि नै भने हामीले उहाँलाई नयाँ नाम दियौँ लुभुको नारायणगोपाल भनेर होइन।
हो।
उहाँले चाहिँ प्रायः फिल्म खेल्नुहुन्छ तर पासिङ सर्ट मात्र एक दुईवटा सिन मात्रै खेल्नुहुन्छ, किन उहाँलाई रोल नदिनु भएको हो?
करले
अब त्यो उहाँलाई फिल्मको मोह भन्दा पनि अरू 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 त्यो टेलिफिल्म फिल्मको मोह भन्दा पनि साथीभाइको ज्यादै स्नेह, साथीभाइको भोको, साथीभाइ बिना बाँच्न नसक्ने, साथीभाइ बिना बस्न नसक्ने, साथीभाइ बिना हिँड्न नसक्ने, अत्यन्त साथीको खाँचो भएको एउटा व्यक्ति मैले कमै मान्छे त्यस्तो देखेको छु।
साथीभाइको
र उहाँको साधना भनेको चाहिँ सङ्गीत क्षेत्रमा हो। त्यसले गर्दाखेरि हामी अहिले पालि फाउ पूर्णिमा पनि हाम्रो मेरो प्यारो भाइ हामी राजा भन्छौँ अनुराग कुँवर, अनुराग कुँवरको घरमा घोडा तबेलामा गएर उहाँले हारबिन लगाएर हामीले त्यहाँ 2-3 घन्टा 3-4 घन्टै एउटा साङ्गीतिक माहौल बनाइदिनु भयो। त्यसमा हाम्रो उद्योगपति अहिलेको पछिल्लो समयको नवधनाढ्य अत्यन्तै सशक्त र कला र संस्कृतिलाई माया गर्ने मेरो प्यारो भाइ हाम्रो के अरे विकास राणा, अनि त्यसपछि अर्को हाम्रो स्रष्टा सर्जक र साहित्यकार र अत्यन्तै कोकिल कण्ठका धनी हाम्रो नरेन्द्र प्यासी भाइ, सुरेन्द्र केसी लगायतका हामी थुप्रै हाम्रो वर्षा शिवाकोटी बहिनी हिरोइन लगायतका हामी गएर त्यहाँ धेरै फाउपूर्णिमाको विषयमा फाउपूर्णिमाका धेरै पुराना कालजयी गानाहरू गोपाल लेवन्जन दाईका गानादेखिको लिएर फतेमान, यो नारायणगोपाल अनि हाम्रो उदित नारायण झादेखिको लिएर हिन्दीका टप सिङ्गरहरूदेखिको नाम चलेका सङ्गीतकारहरूको के अरे गीतकारहरूको गीतहरू गाएर त्यहाँ एउटा साङ्गीतिक माहौल क्रिएट गरिदिनु भयो उहाँले।
विकास राणा, विकास राणा, विकास नरेन्द्र प्यासी, नारायण, उदित नारायण।
त्यसमा चाहिँ उहाँको बढी दखलता छ।
अब तपाईँहरूको कुनै के अब जस्तो लक्का जमाना आउँदैछ होइन, त्यसपछि कुनै फिल्महरू बनाउँदै हुनुहुन्छ के छ? यो अब यो लकडाउनले गर्दाखेरि धेरै समस्या परेको छ फिल्म लाइनलाई।
अब लकडाउनले अब यो एउटा जिल्ला, एउटा क्षेत्र र एउटा जिल्ला, एउटा देशलाई मात्रै अप्ठ्यारो परेको होइन, यो ब्रह्माण्डलाई नै यो कोरोना भाइरसले चाहिँ असर पारेको अवस्थामा हाम्रो देश जस्तो अछुतो रहन सकेन। त्यसबाट पनि अलिकति हामी कमजोर छौँ, अलिकति हामी आर्थिक रूपले हाम्रो देश अलिक कमजोर छ, तैपनि हामीमा आत्मबल छ। हामी वीर गोर्खालीको नामबाट चिरपरिचित छौँ। त्यसले गर्दाखेरि पनि यसलाई के अरे परास्त गर्दै अगाडि बढ्ने कोसिसमा हामी हाम्रो नेपाली दाजुभाइ तथवा दिदीबहिनीहरू अगाडि बढिरहनु भएको छ। धेरै असर पनि परेको छैन। 58-59 जना चाहिँ बित्नुभयो। उहाँको आत्माको चिर शान्तिको कामना गर्छु। जो क्वारेन्टाइनमा बसिरहनु भएको छ उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना गर्छु। जसलाई निको भएर जानुभएको छ उहाँ अझ बढी सजग र अझ बढी सतर्कता भएर अझ बढी हिँड्नुहोला, मास्क लाएर हिँड्नुहोला, हात धुनुहोला, हाइजेनिक खाना खानुहोला, बासीहरू खाना नखाएर, अनि बेसार पानी हाम्रो भुपू प्रधान के अरे भुपू भन्न आएछ हाम्रो प्रधानमन्त्री बालवाला प्रधानमन्त्रीजीले जुन बेसार नुन जिरा पानीको जुन बाफ लिने, त्यसले गलगल गर्ने, त्यो खाने भन्नुभएको छ, त्यो अत्यन्तै राम्रो कुरा हो।
वर्तमान प्रधानमन्त्री
त्यसले नराम्रो गर्दै गर्दैन, राम्रो गर्छ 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 गर्छ। त्यसले गर्दाखेरि यसरी अगाडि बढ्नु होला र यो सामाजिक दूरीहरू कायम गर्नुहोला, भिडभाडमा धेरै नहिँड्नु होला र आफू बच्नुहोला र परिवारलाई पनि बचाउनु होला।
र अन्तमा तपाईँ ठेको नसुनेसम्म हामी बिदा माने पक्षमै छैन।
ए राता मकै काठमाडौँको पसल त पोखराको गाइने, काठमाडौँको पसल त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका ठिटीहरूलाई राता मकै चाहिने। लौ न अब के गरौँ के गरौँ, लौ न अब के गरौँ के गरौँ, नागलीलाई
वाह,
नगरीलाई
पादलीलाई नागलीलाई पादलीलाई कसरी के गरौँ।
कसरी।
धन्यवाद।
धन्यवाद, हस् नमस्कार।
धन्यवाद।